आज यो देखिन्छ।
ताली बजाउन, ताली बजाउँ।
सबैजनाले ताली।
अब टक्क नेपालीको मेनु हेर्ने, अन्तिममा भन्ने।
गर्छु। यसै गरी श्री दुर्गा प्रसाद आचार्यज्यू, पोखरा सोह्रका हेल्दी टिफिन र पँजरी पार्क भिलेज रिसोर्टका सञ्चालक श्री दुर्गा प्रसाद आचार्यज्यू, उहाँलाई पनि हाम्रो कफी खानको लागि हामी यसो मिलेछ भने सबैजना साथीहरू जानु होला, यो पनि अनुरोध गर्न चाहेँ।
यता यता। सन्देश सर यता।
आगामी दिनमा पनि हामी यस्ता प्रोग्रामहरू गरिरहनेछौँ र सम्मान पनि गरिरहनेछौँ। हाम्रो रमेश भण्डारीज्यूको यो रिकर्ड कलेक्स।
एकदम मेहनत गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ, कोसिस गर्नुभएको छ। राज्यको तर्फबाट, समाजको तर्फबाट अनि हामी सबैको तर्फबाट धेरै मनन्त्य सहयोग गर्न सक्ने परिवेश सिर्जना नहुँदा पनि व्यवसाय उद्यमी साथीहरूले जुन ढङ्गले आफूलाई स्थापित गर्नुभएको छ, व्यवसायलाई स्थापित गर्नुभएको छ, सामाजिक रूपमा स्थापित हुनुभएको छ, उहाँहरूप्रति म आभार र नमन व्यक्त गर्दछु। त्यसै गरी खेलाडी साथीहरू जसले खेलमा कहिल्यै पनि भविष्य छैन, देखिँदैन, वातावरण छैन, तैपनि आफूलाई खेल जगतमा समर्पित गर्नुभएको छ। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने मूल नारालाई यहाँहरूले कठिन परिवेशलाई पनि सरलतामा ढालेर आफूलाई खेलमा समर्पित गर्नुभएको छ। म यहाँहरूको उत्तरोत्तर प्रगति शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले कार्यक्रमको आयोजना गर्नुभयो। युवा दिवसका सन्दर्भमा आयोजक साथीहरूले छोटो समयमा यो व्यवस्थापन मिलाउनु भयो र यो व्यवस्थापनमा यहाँहरूलाई सधैँभरि सधैँ साथमा रहेर साथ दिने हाम्रा पत्रकार साथीहरू जो सम्मानित हुनुभएको छ, जसले तपाईँहरूको आवाज बोल्नुभएको छ, तपाईँहरूलाई समाजमा चिनाउन, स्थापित गर्न, राज्यसँग केही आफ्ना भनाइहरू, तपाईँहरूका गुनासाहरू पुर्याउन पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सम्मानित श्रमजीवी पत्रकार जसले कठिन परिस्थितिमा पनि समाजलाई सुसूचित हुने, जनतालाई सूचनाको अधिकार दिने र वास्तविक समाचारले समाजमा सकारात्मक सन्देश दिने गरी यहाँहरूको कलम निरन्तर अगाडि बढिरहोस्। पत्रकार साथीहरूलाई म पुनः शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित रहनुभएका आदरणीय व्यक्तित्वहरू जसले स्वदेशमा केही गर्न सकिन्छ, केही गर्नुपर्छ भन्दा भन्दै पनि विवशताले, बाध्यताले परदेश जानुभयो, त्यहाँबाट धेरै सिपहरू सिक्नुभयो, सभ्यताहरू सिक्नुभयो, त्यहाँबाट पुँजी निर्माण गर्नुभयो, स्वदेश फर्कनुभयो र यी विभिन्न कठिनाइहरूसँग जुझ्दै अहिले यहाँहरूले जुन जमर्को गर्नुभएको छ, सामूहिक प्रयत्न गर्नुभएको छ, सबैजना एक आपसमा एकताबद्ध भएर आफ्ना अनुभवहरू आदान प्रदान गर्दै, एकले अर्कोलाई सहयोग गर्दै हामीले केही गर्नुपर्छ, केही गर्न सक्ने भनेको हामी नै हो, हामीले गरेनौँ भने कसले गर्छ भन्ने मनोभावना यहाँहरूले लिनुभयो र आफूले ल्याएको पुँजीलाई, आफूले ल्याएको सिपलाई र आफूले सिकेको जागरलाई, जोसलाई यहाँले सदुपयोग गर्नुभएको छ, जसले राष्ट्रका लागि धेरै ठुलो पुँजी बनेको छ, समाजका लागि पथ प्रदर्शक बन्नुभएको छ। यहाँहरू जो रिटर्नी हुनुहुन्छ, सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म सम्मान गर्न चाहन्छु, नमन गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु।
त्यो व्यक्ति जब 2 वर्ष काम गरिरहेको हुन्छ अनि ऊ आत्तिन सुरु गर्छ, अब म नेपालमा जान्छु, नेपालमा केही गर्छु, यतिको दुःख गरेँ भने त नेपालमा केही हुन्छ नि, त्यसले बुझिसकेको हुन्छ। र अब म नेपाल जान सक्छु, मसँग 2-4 रुपियाँ पैसा पनि छ, म नेपाल गएर केही गर्छु भनेर सोचिरहेको त्यो व्यक्ति जब नेपाल फर्किएर आउँछ अनि अर्कै देखिन्छ नेपाल। उसले लगानी गरेको, उसले आम्दानी गरेको लगानी पुँजीलाई लगानी गर्ने ठाउँ भेट्दैन। उसले त्यो बसेको हुन्छ, काम गरेको हुन्छ, त्यो काम गर्ने वातावरण नेपालमा फेरि भेट्दैन र पुनः त्यो नेपाली त्यो रिटर्नै भएर आएको 1-2 वर्ष बसेर फेरि लालायित हुन्छ र हाम्रो राज्य संयन्त्रले पनि त्यसलाई यहीँ रोकौँ, त्यसको सिप पुँजीलाई यहीँ प्रयोग गरौँ भनेर हामी उदासीन भइदिँदा पुनः त्यो व्यक्ति विदेशमा पलायन हुन बाध्य रहेको हुन्छ। र जब विदेशमा रहिरहेको हुन्छ, विदेशमा रहिरहँदा नेपालको माया मोह हुँदा सबैभन्दा बढी नेपालीलाई जोड्ने एउटा मात्रै माध्यम छ अहिले पनि त्यो भइरहेको छ, खेल। जब हामी विदेशमा काम गरेर मात्रै आएका हुन्छौँ, साथी अर्को कुनै सहयात्री अन्य देशको साथीहरूसँग बोल्छौँ, हाम्रो देशले आज यो जित्यो, तेरो देशमा के गर्यो, गौरवान्वित हुन्छौँ। अहिले विशेष गरी क्रिकेटले त्यो देखाइरहेको छ भने अन्य खेलहरू पनि जब जित्छौँ, जब प्रतिस्पर्धामा जान्छौँ, त्यसले हामीलाई नेपालीहरूमा त्यो विदेशीहरूमा बडो गर्व गर्न लायक बनाउँछ, हामीलाई गर्व गर्छौँ हामीहरू। हुन त कलाकार साथीहरू जानुहुन्छ, कलाकार साथीहरूको आफ्नो देशभित्रका हामी नेपालीले मात्रै चिन्ने अवस्था रहन्छ भने ती खेलाडी साथीहरू गइदिनु भयो भने उहाँहरूले त्यो उहाँको खेल प्रदर्शनले उहाँले देखाउनुको प्रदर्शन हामीले सम्पूर्ण अन्य हाम्रा सहकर्मी साथीहरू जुन अन्य देशका हुनुहुन्छ उहाँहरूसँग पनि हामीले बडो गर्वको साथ महसुस देख्यौँ। हाम्रो नेपालको खेलाडी आएर जित्यो, हाम्रो छाती चौडा हुन्छ, त्यो बेला हामी रुन्छौँ, हामी देश सम्झिन्छौँ, हामी झन्डा समाएर त्यो बेला रुन्छौँ। ती नै खेलाडी साथीहरूलाई आज हामी सम्मान गर्न गइरहेका छौँ। भलै हामी छोटो छोटो समयको कार्यक्रममा हामीले धेरै ठुलो दायरा बनाएर धेरैलाई समेट्न सकेनौँ होला, आगामी दिनहरूमा त्यो अवस्था पनि हामीले गर्नेछौँ। आज।
यहाँहरूले छनौट गर्नुभएको छ पत्रकारिता क्षेत्र, उद्यमशीलता क्षेत्र र खेलकुद क्षेत्र, यी तिनवटै क्षेत्रबाट सम्मानित हुनुभएका सम्पूर्ण सम्मानित महानुभावहरू र यहाँ उपस्थित सम्पूर्ण समूहलाई म नेपाल पत्रकार महासङ्घ केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। युवा भनेका देशका मेरुदण्ड हुन् र यति बेला नेपालमा सम्भवतः युवाहरू जनसङ्ख्याका हिसाबले सबैभन्दा धेरै भएको यो एउटा अवस्था पनि हो। युवाले चाह्यो भने के गर्न सक्दैन भन्ने हाम्रै छिमेकी मुलुक बङ्गलादेशबाट पनि हामीले देखिरहेका छौँ। त्यो राम्रो नराम्रो म त्यतातर्फ जाँदिनँ, तर युवाले आन्दोलन हाँक्यो भने त्यो थामी नसक्नु हुँदो रहेछ भन्ने एउटा उदाहरण बङ्गलादेशले पनि दिएको छ। यसर्थ रिटर्नी युवाहरू जसले विदेशमा बसेर अनुभव सङ्घाल्नु भएको छ, पेसालाई कसरी सम्मान गर्न सकिन्छ भन्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी बोकेर आउनु भएको छ र ती रिटर्नी युवाहरूलाई स्वदेशमै टिकाउनका लागि र स्वदेशमै उहाँहरूको अनुभवलाई प्रयोग गर्नका लागि राज्यले वातावरण बनाउनुपर्छ। यसतर्फ राज्यको तर्फबाट अघि माननीय सांसद हुनुहुन्थ्यो, उहाँ गइसक्नु भएको छ। म यही फोरमबाट तिनै तहका सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अन्तर्राष्ट्रियमा चलेको खेल एउटा नेपालीको एउटा क्षमता, एउटा बल सबै प्रस्तुत हुने खालको खेल एउटा यो मोइथाई खेललाई नेपालमा ल्याउनु पर्छ कि भन्ने हिसाब।
म र आयोजक संस्थाको तर्फबाट यहाँहरू सम्पूर्णलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। आजको यस कार्यक्रममा संस्थाको उपाध्यक्षको हैसियतले यहाँ उपस्थित